होइन, त्यस्तो सेटिङमा यस्तो बाहिर अब कसैले अरू बिच अब अहिले के अरे बिचमा कोही मान्छे आएर त्यस्तो भयो भनेपछि हामीलाई थाहा हुँदैन। हाम्रो अफिसमै त्यस्तो बिचौलिया भन्ने केही हुँदैन सर। हाम्रोमा एक ठाउँमा चाहिँ फाइल पेस गर्यो भने
बिचौलियाको बिगबिगी हुन्छ अरे सरकारी कार्यालयमा।
बिचौलियाको विषयमा हाम्रोमा त्यस्तो बिचौलिया अहिलेसम्म देखा परेका छैनन् सर। हाम्रोमा सेवाग्राही आफै आएर
बिचौलियाले नै सबै सेटिङ मिलाउँछन् भन्छन् कि मान्छेहरूले।
त्यो हामी कहाँ हामीले त त्यस्तो देखेका छैनौँ। अब बाहिर भन्नेले त अब जे पनि भन्ने भइहाल्यो। अब काम गर्दै जाँदाखेरि प्रक्रियागतमा त अब टाइम लाउने टाइम त लाउने नै भयो,
कागजी प्रक्रिया त सबैले पुरा गर्नै पर्यो।
पुरा गर्नै पर्यो। अब कागजी प्रक्रिया भएन भनेपछि पनि हामीलाई पनि अब त्यही अनुसारले भोलि जवाफदेही हुनपर्छ। कागजी प्रक्रिया पुर्याउने टाइम बाहेक अरू एक्स्ट्रा टाइम हामीले चाहिँ लाउने गरेका छौँ।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो टेलिभिजन, जनता टेलिभिजन, रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ, हाम्रो पात्रो एप्सबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज, त्यसै गरी टिकटक र युट्युबमा पनि हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आज हामी कैलालीका विभिन्न कार्यालयबाट प्रवाह भइरहेका सेवा सुविधाहरूको अवस्था के छ, उहाँहरूले चुस्त दुरुस्त र पारदर्शी हिसाबमा जनतालाई, सेवाग्राहीलाई सेवा सुविधा दिन सक्नु भएको छ त, यस विषयमा केन्द्रित रहेर टिकापुरका विभिन्न कार्यालयसँग, त्यहाँका कार्यालय प्रमुखसँग कुराकानी गरिरहँदा यति बेला हामी नापी कार्यालय टिकापुर कैलालीमा छौँ र हामीसँग कुराकानीको लागि नापी कार्यालय टिकापुर कैलालीका निमित्त कार्यालय प्रमुख कृष्णदत्त पन्त हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो संवाद अनि कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। कृष्णदत्त पन्तजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद सर।
तपाईँ यो नापी कार्यालय टिकापुर कैलालीको निमित्त कार्यालय प्रमुख हुनुहुन्छ कृष्णदत्त पन्तजी। यो कार्यालयबाट प्रवाह भइरहेको सेवा सुविधाको अवस्था के छ? तपाईँहरूले सेवाग्राहीलाई, जनतालाई सही तरिकाले सेवा सुविधा दिन सक्नु भएको छ कि छैन?
हाम्रो तर्फबाट अब छ भन्न नै पऱ्यो होइन। अब सेवाग्राहीको पनि अहिलेसम्म त्यस्तो गुनासो आइसकेको छैन। हाम्रो धेरै जसो सेवाहरू अहिले फिल्ड रेखाङ्कन, नक्साहरू अनि के अरे प्लट रजिस्टर र फिल्ड बुकहरू हामीले अनलाइन मार्फतै दिइरहेछौँ। यहाँसम्म आउनै पर्दैन अहिले। अनि आउने सेवाग्राहीहरूलाई पनि अहिलेसम्म त्यस्तो गुनासो हामीसँग आइसकेको
तर कहिलेकाहीँ कर्मचारीहरूले सरकारी काम कहिले जाला काम, लापरवाही गर्ने, बहानाबाजी गर्ने, जनताको काम, सेवाग्राहीको काम समयमा नगरिदिने, यस्तो खाले समस्या छ क्या हाम्रो देशमा कृष्णदत्त पन्तजी।
होइन। त्यस्तो अहिले अब बाहिर भनाइ चाहिँ त्यो देखिन्छ सर। हामीले अफिसमा त्यस्तो काम गर्ने बेलामा हामीलाई नै त्यस्तो अप्ठ्यारो महसुस हुने गरेर हामीले त्यस्तो गरेका छैनौँ। हाम्रो साथीहरूको पनि त्यस्तो गुनासो अहिलेसम्म केही हामी कहाँ अहिलेसम्म आएको देखिँदैन।
यो कार्यालयबाट प्रवाह हुने सेवा सुविधाहरू के के हुन्? अहिले कुन कुन सेवा सुविधा प्रवाह गरिराख्नु भएको छ नापी कार्यालय टिकापुरबाट?
अब हाम्रो अफिसमा आउने भनेको अब किताकाटहरू अनि अंशबन्डाका किताकाटहरू, फिल्ड रेखाङ्कनका टाइल चेकहरू भइहाले र मेनली अब चाहिँ सबैलाई चाहिने र सधैँ चाहिने भनेको नक्सा प्रिन्टहरू नै हुन् भन्नुपर्छ।
भने सेवाग्राहीको सेवामा समर्पित भएर काम गर्नु भएको छ तपाईँहरूले।
हामीले जाने बुझे अनुसार चाहिँ हामीले चाहिँ के अरे 10 देखि 5 बजी, 9 देखि 5 बजीसम्म।
तर कहिलेकाहीँ सेवाग्राहीको जनताको गुनासो के आउँछ भन्दा कर्मचारीहरूले आज यो भएन, त्यो भएन, कागज पुगेन, यो भएन भनेर बहानाबाजी गरेर दुःख दिने काम गर्छन्, समयमा काम गरिदिँदैनन् भन्ने गुनासो आउँछ कि जनताको।
होइन, त्यसमा त अब जनताले के कसरी भने त अब त्यो आफ्नो ठाउँमा होला सर। अब काम गर्दै जाँदाखेरि प्रक्रियागतमा त अब टाइम लाउने टाइम त लाउने नै भयो,
कागजी प्रक्रिया त सबैले पुरा गर्नै पर्यो।
पुरा गर्नै पर्यो। अब कागजी प्रक्रिया भएन भनेपछि पनि हामीलाई पनि अब त्यही अनुसारले भोलि जवाफदेही हुनपर्छ। कागजी प्रक्रिया पुर्याउने टाइम बाहेक अरू एक्स्ट्रा टाइम हामीले चाहिँ लाउने गरेका छौँ।
जस्तो अर्को लाग्ने गरेको आरोप, कतिपय कार्यालयमा त्यो भएको होला, कतिपयले नगरेको पनि होलान्, कतिपय कर्मचारीहरूले गरेको होलान्, कतिपय कर्मचारीहरू पनि इमान्दार पनि छन् हाम्रो देशमा, होइन? त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले सेटिङमा कामहरू हुन्छ सरकारी कार्यालयमा
होइन, त्यस्तो सेटिङमा यहाँ
भन्ने गुनासो आउँछ जनताको।
अनि त्यस्तो सेटिङमा यस्तो बाहिर अब कसैले अरू बिच अब अहिले के अरे बिचमा कोही मान्छे आएर त्यस्तो भयो भनेपछि हामीलाई थाहा हुँदैन। हाम्रो अफिसमै त्यस्तो बिचौलिया भन्ने केही हुँदैन सर। हाम्रोमा एक ठाउँमा चाहिँ फाइल पेस गर्यो भने
बिचौलियाको बिगबिगी हुन्छ अरे सरकारी कार्यालयमा,
बिचौलियाको विषयमा हाम्रोमा त्यस्तो बिचौलिया अहिलेसम्म देखा परेका छैनन् सर। हाम्रोमा सेवाग्राही आफै आएर
बिचौलियाले नै सबै सेटिङ मिलाउँछन् भन्छन् कि मान्छेहरूले।
त्यो हामी कहाँ हामीले त त्यस्तो देखेका छैनौँ। अब बाहिर भन्नेले त अब जे पनि भन्ने भइहाल्यो। अब उनले भनेर हामीले चाहिँ विश्वास गर्ने ठाउँ हाम्रो अफिसमा हामीले देखेका छैनौँ, किनभने
तपाईँहरू जनताको सेवाग्राहीको सेवामा समर्पित भएर काम गर्नुभएको छ, सकेसम्म जनताको जनगुनासो नआउने गरी।
एकदम ढुक्कै छ। जनगुनासो नआउने गरेर काम गरिरहेछौँ सर। अहिलेसम्म हामी कहाँ त्यस्तो गुनासो यो बिचौलियाकै कुरा भयो त्यस्तो अहिलेसम्म कुनै गुनासो अहिलेसम्म परेको देखिँदैन।
जस्तो अब कहिलेकाहीँ सेवाग्राहीले पनि आफ्नो प्रक्रिया पुरा गर्नुपर्छ। तपाईँले अघि भन्नुभयो जुन कागजी प्रक्रियाहरू पुरा नगऱ्यो भने कहिलेकाहीँ कामहरू रोकिने होइन, सेवाग्राहीले पनि कतिपय अवस्थामा थाहा हुँदैन, जानकारी नहुन सक्छ। सेवाग्राहीले काम गर्न यो नापी कार्यालयमा काम गर्न आउँदाखेरि, कुन काम गर्न आउँदाखेरि के के प्रक्रियाहरू पुरा गरेर आउनु पर्यो उहाँहरू,
अनि हाम्रोमा त
जस्तै उदाहरणको रूपमा?
हाम्रोमा अब हाम्रोमा त त्यस्तो धेरै कागजी प्रक्रियाहरू पनि पुर्याउनु पर्दैन सर। हाम्रो रेखाङ्कनको लागि आउने हो भनेपछि पूर्जा ल्याउनु पर्यो, नागरिकता ल्याउनु पर्यो, तिरेतिरेको रसिद लिएर के अरे आफै एउटा निवेदन लिएर यहीँ पनि पाइन्छ त्यो के अरे नमुना ढाँचा पाइन्छ, त्यति लिएपछि पुगिहाल्छ। कहिलेकाहीँ अब के अरे किता काटकै सिलसिलामा अहिले अलि समस्या भएको वर्गीकरणले गर्दाखेरि हो, कसैले किता काट गरिसकेपछि वर्गीकरण दिन्छौँ भन्ने पनि कुनै कुनै वडाबाट त्यस्तो पनि भइरहेछ। त्यसले गर्दाखेरि केही काम ढिलाइ भयो हुन जान्छ। अवश्य हाम्रोमा त्यस्तो कागजी कारवाही पनि धेरै त्यस्तो चाहिँ पुर्याइराख्नु पर्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ कृष्णदत्त पन्तजी? तपाईँ यो नापी कार्यालय टिकापुर कैलालीको निमित्त कार्यालय प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। खासमा यो सरकारी कार्यालयबाट प्रवाह हुने सेवा सुविधाहरू जनतालाई सहज हिसाबमा जनताको पहुँचमा पुर्याउनुको लागि अथवा जनताले सहज हिसाबमा त्यो पाउनुको लागि अथवा यसलाई प्रभावकारी बनाउनुको लागि तपाईँको अनुभवले के बताउँछ? सरकारी कार्यालयबाट प्रवाह हुने सेवा सुविधालाई चुस्त दुरुस्त पारदर्शी र सहज हिसाबमा पुर्याउनुको लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ यहाँ?
अरू हाम्रोमा अहिले चाहिँ धेरै कामहरू अनलाइन सिस्टमबाट हुने गरेको छ। के अरे जस्तो नक्सा प्रिन्ट भइहाल्यो, फिल्ड बुक प्लट रजिस्टरहरू, अनि रेखाङ्कनकै निवेदनहरू पनि हामीले अनलाइन मार्फतै फरचट गर्ने गरेका छौँ। के अरे सेवाग्राहीहरूलाई टाढाबाट यहाँ आउनु भन्दाखेरि उतैबाट अनलाइनबाटै के अरे निवेदन दिएर उतैबाट सेवा लिइदियो भनेपछि हाम्रो अफिसमा एउटा त भिड कम हुने थियो, दोस्रो उहाँले पनि दुःख पाउनु हुन्थेन। त्यसको लागि अलिकति अब हामीले पनि विभिन्न सूचनाहरू त दिएकै छौँ, हजुरहरूले पनि अलिकति सहयोग गरिदियो भने र जानेका मान्छेहरूलाई अरूलाई पनि भनिदियो भने धेरै जसो कामहरू हाम्रो अहिले चाहिँ अनलाइनबाट हुन्थे। अनि यहाँ आउनेले बुझेर सबै गरेर वडाबाट के के प्रक्रिया पुर्याउने हो, एकैचोटि टाढाबाट आउने भएपछि एकैचोटि कागजहरू लिएर आइदियो भनेपछि आएर चाहिँ सिधै हाम्रो चाहिँ अफिसमै आएर बिचको कसैलाई नभेटिकन बिचमै आए पनि सिधै हाम्रो चाहिँ काम हुन्छ।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। जनताको सेवक भएर काम गर्नुहोस्। खगेन्द्र जैसी, सुनौलो टेलिभिजन, जनता टेलिभिजन, रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार मिडियाको तर्फबाट शुभकामना छ।
ए धन्यवाद सर।
हस्, धन्यवाद। हवस् त श्रोता दर्शकहरू, यति बेला हामीले नापी कार्यालय टिकापुर कैलालीका निमित्त कार्यालय प्रमुख कृष्णदत्त पन्तसँग यो कार्यालयबाट प्रवाह भइरहेको सेवा सुविधाको विषयमा संवाद अनि कुराकानी गर्यौँ। अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।